नमस्ते, खबरम्यागजिनमा तपाईँहरूलाई स्वागत छ। मनोज बोगटी हुनुहुन्छ हामीसँग, नयाँ पार्टी निर्माण समितिका प्रवक्ता हुनुहुन्छ। उहाँहरू वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डलाई लिएर अहिले पार्टी गठन गर्ने प्रक्रियामा हुनुहुन्छ। हामी आज दार्जिलिङको पहाडको, तराईको, डुवर्सको राजनीतिलाई सेरोफेरो राख्दै उहाँहरूले यो वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डलाई लिएर के कस्तो गतिविधि गरिराख्नु भएको छ र पार्टीको भावी कार्यक्रम के कस्तो हुनेछ भन्ने बारेमा चर्चा गर्नेछौँ। स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिले त तपाईँको यो जुन चाहिँ इस्यु छ तपाईँहरूको, यसलाई लिएर त हामी बात गर्ने नै छौँ यो इन्टरभ्यू अगाडि बढ्दै जाँदाखेरि। तर सबैभन्दा पहिले तपाईँहरूले पार्टी गठन गर्छौँ भनेर घोषणा गर्नुभएको लगभग 1.5-2 महिना बितिसक्यो। हुन्छ पार्टी गठन, किन ढिलाइ हुँदैछ यति?
होइन, हुन्छ। यसको पार्टी अब घोषणा फ्याट्टै गरिहाल्नु पनि नमिल्ने हुँदो रहेछ, किनभने सबै कुरो तारतम्य मिलाउनु पर्छ नि त। किनभने यो धेरै लामो सोचेर दूरगामी रणनीति सहितको काम गर्नुपर्ने हुन्छ। अहिले हामीसँग जति जोडिएको छ त्यति पर्याप्त पनि नहुन सक्छ, यसकारण साथीहरूसँग जोडिँदैछौँ। अहिले यता अर्को चाहिँ मूल समस्या चाहिँ यो पञ्जीकरणमा हुँदो रहेछ। यसमा थुप्रो कुराहरूको इन्क्वायरीहरू यताउति के के हुँदो रहेछ। कोही नाम हामीले भनेको जस्तो नाम चाहिँ पञ्जीकरण नहुने होइन, त्यो भएकोले गर्दा सुइटेबल नामहरू हुनुपर्दो रहेछ। त्यो प्रक्रियाहरू चलिरहेकोले ढिलाइ भइरहेको हो, तर हुन्छ।
ओके, सबैभन्दा पहिले त यो मलाई एउटा तपाईँहरूको जुन चाहिँ ग्रुप बनिएको छ, अहिले समूह बनिरहेछ, यो एउटा अचम्म तरिकाको एमल्गमेसन जस्तो लागिरहेछ, माने विविध तबकाका मानिसहरू तपाईँहरूसँग आएर जोडिरहेको। तर मलाई एउटा चाहिँ स्पष्ट रूपमा एउटा के भन्नु, एउटा डिस्टिङसन चाहिँ अलग्गै तरिकाले मैले देखिरहेको छु कि सर्टन यस्तो नेताहरू हुनुहुन्छ, केही नेताहरू यस्तो हुनुहुन्छ जो विमल गुरुङ स्कुल अफ थटबाट हुनुहुन्छ, अलिकति एग्रेसिभ प्रेस कन्फरेन्सहरू गर्दाखेरि पनि त्यही तरिकाले आफ्नो विचार उहाँहरूले राख्नुहुन्छ होइन। अनि तपाईँहरूको एउटा किता छ पार्टीभित्रै जो चाहिँ अलिकति बौद्धिक तरिकाले पार्टी गठनलाई अथवा पार्टीको गतिविधिलाई अगाडि बढाइराख्नु भएको छ। के यसले कुनै तरिकाको तकरार क्रिएट गरेको छ अथवा भविष्यमा कुनै तरिकाको तकरार क्रिएट गर्ने सम्भावना छ? कसरी हेर्नुहुन्छ?
छैन, छैन। मान्छेको आफ्नो आफ्नो किसिमको स्वभाव हुन्छ, चिजलाई कसरी भन्ने भन्ने बारेमा बुझाइमाथि पनि त्यस्तै हुन्छ होइन। स्कुल्स विभिन्न किसिमको स्कुल्सहरूबाट नै छ। अब हामी मात्रै दुई चारजना मात्रै नयाँ छौँ जो चाहिँ राजनीतिमा पहिलोपल्ट हौँ।
हो।
उहाँहरू चाहिँ अब अरू अब राजनीतिक दलहरूमा भएको कारणले गर्दाखेरि हामीले यसरी हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ पुरानो स्कुलकै तरिकाबाट बोल्दै गरेको जस्तो खालको तपाईँहरूलाई लाग्न सक्छ। तर अब यो सुरुवाती चरण हो होइन। हामीले यसको आफ्नै किसिमको संविधानहरू बनाएका छौँ, आचार संहिताहरू बनाएका छौँ। अहिले फिलहाल अभ्यासको रूपमा त्यो आफ्नो आफ्नो तरिकाले बोलिरहेको तपाईँहरू देख्नुहुन्छ, तर सधैँभरि त्यस्तो नहोला। र अर्को कुरा चाहिँ के पनि हो भने सबले आफ्नो आफ्नो तरिकाले कुरा गर्छन्, तर कोर कुरा चाहिँ के हो भने पार्टीको जुन नीति छ त्यो नीतिको आधारमा नै गर्छन्। अब एउटा पोलिटिकल पार्टीमा सबैजना बौद्धिक हुनुपर्छ भन्ने पनि होइन, होइन, सबैजना अबौद्धिक हुनुपर्छ भन्ने पनि होइन। सबै तबकाको मानिसहरूको संयोजनमा नै एउटा राजनीतिक दलहरू बनिन्छ। त्यस कारणले सबै बराबर मूल्यका साथीहरू हुन्, कार्यकर्ता हुन् भन्ने चाहिँ हाम्रो बुझाइ हो। अहिले देख्दै गर्दा त्यस्तो देखिएको हुनसक्छ, तर सधैँभरि त्यस्तो नहोला।
2026को बङ्गाल चुनाव सकेपछि पहाडको जुन राजनीतिक अवस्था छ त्यो एकदमै परिवर्तन भएर गयो। अनित थापाहरू जो तृणमूल कङ्ग्रेससँग थिए, उनीहरू सत्तासीन दल थिए यहाँ जिटिएमा। अहिले राज्यले उहाँहरूलाई अलिकति किनारामा लगाएपछि सायद उहाँहरू जिटिएको चौकी छोड्न बाध्य हुनुभयो। अनित थापाले अहिले चौकी पनि छोडिसके, केही सभासदहरूले राजीनामा पनि दिइसके, केही सभासदहरूले राजीनामा दिएका छैनन्।
हो।
फेरि यसबीच एक हिसाबले हेर्दाखेरि राजु विष्टको हस्तक्षेप पनि जिटिएमा देखिँदैछ है। स्टेटले पनि 360 करोड स्टेटले जिटिएको लागि घोषणा गरिदिइसकेको छ। त्यसमा हिजो राजु विष्टले भन्नुहुँदै थियो कि नर्थ बङ्गाल डेभलपमेन्ट काउन्सिलबाट अझै 2 करोड समथिङ कति अमाउन्ट थपिएर अहिले त्यो 600 करोड पुगेको छ भनेर भन्नुभयो है। यस बिचमा यो यसरी बनिराखेको परिस्थितिमा तपाईँहरूले कसरी हेरिराख्नु भएको छ यसलाई? एक नम्बर, दोस्रो नम्बर जिटिएलाई लिएर तपाईँहरूको टेक अथवा अडान के छ?
चुनावको परिणामपछि यता दार्जिलिङको राजनीति यस्तो होला भनेर चाहिँ जनताले अपेक्षा गरेको थिएन। हामीले परिवर्तन गऱ्यौँ भनेर जनताले सोचिरहेका। त्यो चाहिँ किन सोचेको थियो जनताले भन्दाखेरि चाहिँ नेतृत्वहरूको बयानको आधारमा सोचिरहेका थिए। जस्तो मानिलिनुहोस् कि सांसद राजु विष्टले चुनाव आउनुभन्दा अघि मात्रै होइन, धेरै अघिदेखि नै कि जिटिएले चाहिँ क्षेत्रको एसपिरेसन चाहिँ पुरा गर्दैन, जस्तो हामी सरकार बनाउँछौँ त्यस्तै यसलाई कोल्याप्स गर्छौँ, खारेज गर्छौँ भन्नुभयो र मत माग्नुभयो। जनतालाई लाग्यो कि यही त हो सबैभन्दा ठुलो समस्या जिटिए, यो खारेज गर्छ भने त उसलाई भोट नदिएर कसलाई दिनु भनेर जनताले भोट दिए। कारण चाहिँ एउटा कारण चाहिँ त्यो भयो। तर जस्तो जित्यो त्यो दिएको वचनहरू पुरा गर्नको साटो सरकारमा आइसकेपछि दार्जिलिङमा आफ्नो पकड बनाइराख्नुको लागि चाहिँ जिटिएलाई जिउँदो राख्ने किसिमको चलखेल फेरि सुरु भयो। आजसम्मको राजनीति जति पनि छ झुटा बयानहरूको बेसमा आधारमा उभिएर जनतालाई म्यानिपुलेट गरेर झुटा आश्वासनहरू देखाएर सत्तामा पुग्ने किसिमको रणनीतिको आधारमा छ, झुटको आधारमा। यस कारणले गर्दाखेरि जनतालाई चाहिँ लागेको थियो कि जिटिए खारेज हुनुपर्छ भनेर। तर जिटिए खारेज हुनुको साटो 360 करोडबाट।
थप आर्थिक रूपले थप बलियो बनाउने काम भयो।
यो चाहिँ किन भन्दाखेरि चाहिँ सेन्ट्रल र स्टेट, अधिकांश सेन्ट्रल स्टेटमा रहेको जो पार्टी छ, यो पार्टी सरकारका मानिसहरू जति पनि छन् उनीहरूलाई चाहिँ लगभग के थाहा छ भने पहाडमा चाहिँ पैसाको चलखेल गऱ्यो भने मुद्दा सुद्धा सबले बिर्सन्छन् भन्ने कुरा थाहा छ। हरेक चुनावहरूमा तपाईँ हेर्नुहोस्, हरेक चुनावहरूमा पैसाको छेलोखेलो हुन्छ। मसिना पार्टीदेखि लिएर ठुला ठुला पार्टी जो गठबन्धनमा हुन्छन् होइन, उनीहरूलाई पनि भरपुर राशि दिएर उनीहरूको पक्षमा मत माग्न लगाउने किसिमको राजनीति भइरहेको हामीले देखेका हौँ। त्यस कारणले थाहा छ क्या सरकारलाई के गर्दाखेरि चाहिँ यहाँ मूल मुद्दाबाट चाहिँ मानिसहरू चाहिँ नेतृत्वहरू चाहिँ अलग हुन्छन् भन्ने कुरा थाहा छ।
डिस्ट्र्याक्ट।
त्यसैको पोलिसीको आधारमा यो काम भइरहेको छ। हाम्रो स्पष्ट अडान हो, जिटिए खारेज हुनुपर्छ, किनभने दिएको वचन हो, पुरा गर्नुपर्छ।
राजु विष्टले त तर भन्नुहुँदैछ कि जबसम्म यहाँको लागि एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन तबसम्म अब जिटिएसँग केही हदसम्मको अटोनोमी छँदैछ, अनि पहाड तराई डुवर्सले केही नपाइन्जेलसम्म चाहिँ जिटिए चल्दै गर्नुपर्छ भन्ने उहाँको टेक छ नि।
जरुरी छैन, त्यो त राजु विष्टको टेक हो नि, जनताको टेक होइन नि। जनताको टेक के हो त्यसमा राजनीति गर्नु पर्यो नि होइन। राजु विष्टले किन भन्ने चाहिँ जिउँदो रहनुपर्छ। जस्तो जलपाइगुडी हेर्नुहोस्, बङ्गालको अरू जिल्लाहरूमा हेर्नुहोस्, चलिरहेको छ त शासन सत्ता, प्रशासन चलिरहेको छ त, डिएम मार्फत बजेटहरू आइ नै रहेको छ, पञ्चायत मार्फत फन्डहरू आइ नै रहेको छ होइन, पञ्चायत छँदैछ, नगरपालिका छँदैछ, जिटिएको औचित्य चाहिँ किन छ र?
जिटिएसँग माने मुख्य कुरा मैले बुझ्न चाहेको चाहिँ जिटिएसँग तपाईँहरूको खास आपत्ति चाहिँ के हो? कि जनताले यसलाई समर्थन गर्दैनन् भनेर मात्र तपाईँहरूले?
होइन, यस्तो हो, हामीले चाहिँ के गर्नुपर्छ भने सिनियरहरूले गर्दै गरेको राजनीति जे हो त्यो चाहिँ जनतालाई बुझाउनुपर्छ सबभन्दा पहिला कि तपाईँहरूलाई चाहिँ कस्तो किसिमको राजनीतिको हिस्सेदारी बनाइरहेको छ यी मौजुदा राजनीतिक दलहरूले। यो पार्टी गठन गर्नुभन्दा अघि हामी पनि आम नागरिक नै थियौँ, यो राजनीतिहरूबाट पीडित थियौँ, यस्तो किसिमको राजनीतिहरूबाट पीडित थियौँ जो चाहिँ हाम्रो अपेक्षादेखि बाहिर छ, उल्टा छ होइन, पाउनुको सट्टा गुमाउनु मात्रै धेर हामीले भोगिरहेका छौँ। त्यही देखेर चाहिँ यो राजनीति चाहिँ निरन्तर चल्यो भने यहाँको अवस्था अझै नाजुक हुनेछ, जान्छ। अब यो पहाड पहाड नरहन सक्छ, यहाँको जमिन जमिन नरहन सक्छ, जनताको जुन चाहिँ अपेक्षा छ, सपना छ, त्यो सपनाहरू नरहन सक्छ भनेर नै हामीले राजनीतिक एउटा अर्गनाइजेसन बनाउनु परेको हो। यस कारणले गर्दाखेरि चाहिँ जिटिएमाथि हेर्ने दृष्टिकोण हाम्रो आम नागरिकको दृष्टिकोण हो। यसले हाम्रो अपेक्षा पुरा गर्दैन होइन, पुरा नगरेपछि चाहिँ पुरा गर्ने निकाय चाहिँ हुनुपर्छ भन्ने अडान हो। जनताको पनि सेम त्यही अडान हो। यो चाहिँ फेरि हामीले किन भनेको भन्दाखेरि चाहिँ यी नेतृत्वहरूको बयानको आधारमा भनेको हौँ, जुन बयानबाट चाहिँ उहाँहरूको राजनीति टिकेको छ होइन। जनतालाई भनेको छ जिटिए खारेज गर्छु भनेपछि जिटिए खारेज गर्नु पऱ्यो नि त होइन। किन गर्नु पऱ्यो भन्दाखेरि चाहिँ कारण छ। एउटा छुट्टै राज्य गोर्खाल्यान्डको बाधा हो भनेर बुझेर उनीहरूले प्रचार प्रसार गरेका छन्। यदि छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति चाहिँ जिटिए बाधा हो भने फेरि जिउँदो किन राख्दैछ त? उनीहरू आफै गोर्खाल्यान्डको बाधा किन बन्दैछ त? यो त जनतालाई सिधा सिधी ढाँटेको झुक्क्याएको किसिमको राजनीति भयो नि त, होइन? अब त्यो वचन चाहिँ पुरा गर्न लाउने कुनै पनि पोलिटिकल पार्टीहरू देखिएन यहाँ। त्यसको लागि दबाब बनाउने राजनीतिक दलहरू पनि देखिएन। जस्तो मानिलिनुहोस् कि भ्रष्टाचारको कुरा भइरहेको छ, सिबिआई र इडी ल्याउँछु भनेर कसले बयान दिएका हुन्?
हो
उनीहरूले बयान दिएका हुन्।
हो
त्यसैको बेसमा जनताले उहाँहरूलाई उहाँहरूको कुरा पत्याएर मानेर मत दिएर चाहिँ विधानपालिकामा पठायो, लोकसभामा पठायो। क्षेत्रीय दलहरूको जति पनि नेताहरू छ ऊ नेताहरूको अनुहारलाई पत्यायो, हो यो गऱ्यो भने चाहिँ सही राइट काम गर्दैछ है नेताहरूले भनेर चाहिँ जनताले मत दियो। मत प्राप्त गरिसकेपछि फेरि ठिक उल्टा छ, सिबिआई आउँदैन, इडी पनि आउँदैन, होइन, जाँच पनि हुँदैन।
हो
किन? अब हाम्रो विभिन्न किसिमको सन्देह उत्पन्न हुन्छ। जिटिएका जति पनि भ्रष्टाचारहरू छ, यो भ्रष्टाचार केमा छ भन्दाखेरि सेन्ट्रल र स्टेटको प्रोजेक्टहरूमा छ, योजनाहरूमा छ। पानी, चाना दाल, मुसुरी दाल, यस्तो विभिन्न किसिमको योजनाहरू छ।
हो
त्यो योजनाहरू पनि भ्रष्टाचार छ। त्यो भ्रष्टाचारका लागि चाहिँ अब सिबिआई इडी हाल्नु पर्यो भने अनित थापा अब जो बसेको थियो त्यहाँ उहाँमाथि हाल्नु पर्यो। अब त्यो भ्रष्टाचार फेरि सेन्ट्रलको प्रोजेक्टमाथि हुँदैछ भने चाहिँ सेन्ट्रलको मान्छेहरू पनि त्यहाँ कटघरामा उभिन्छ।
हो
इम्प्लिमेन्ट निगरानी कमिटीहरू पनि त छ नि त त्यसमा। यस्तो भ्रष्टाचार होइन्जेलसम्म चाहिँ यो निकायहरू चाहिँ के हेऱ्यो भनेर भोलि सवाल उठ्छ। अथवा यस्तो पनि हुनसक्छ, त्यो भ्रष्टाचारमा अदृश्य रूपमा अरू मान्छे पनि सामेल हुनसक्छ, जस्तै इडी ल्याउँछु भनेर वचन दिएका छन् पनि हुनसक्छ।
हो
आफूलाई बचाउनको लागि यो जम्मै कुराहरू भइरहेको हो कि भन्ने किसिमको सन्देह छ। सन्देहलाई पर राखौँ न, तर दिएको जे वचन छ त्यो वचन पुरा गर भनेर दबाब दिने पोलिटिकल पार्टी पनि रहेन,
हो सही हो,
होइन? स्थिति चाहिँ यो छ। त्यस कारणले हाम्रो स्पष्ट कुरा हो, जिटिए खारेज हुनुपर्छ। खारेज कसरी हुन्छ भन्दाखेरि चाहिँ विधानपालिकामा जिटिए ऐनको खारेजी ऐन ल्याएर
पेस गर्नु पर्यो। यस होइन, ठिकै छ। तर तपाईँहरूको यो कार्यक्रम चाहिँ के हो यसको लागि? जस्तै अब एक हिसाबले त कस्तो भने राजु विष्टलाई अथवा यहाँका विधायकहरूलाई बङ्गाल विधानपालिकामा जिटिए खारेजीको लागि प्रस्ताव ल्याउनु भनेर अब त दबाब नै दिने स्थिति आइसकेको छ नि त।
आयो आयो।
अनि एक यो चिज छँदैछ। अर्को चिज अब अमित शाहले जब बङ्गालको लागि घोषणापत्र सार्वजनिक गर्दै थिए कलकत्ताबाट, उनले बकाइदा यो भ्रष्टाचारसँग सम्बन्धित मामिलाको लागि त श्वेतपत्र जारी गरेर 2 महिनाभित्रमा सम्पूर्ण दोषीहरूलाई कारवाही गरिसक्नुपर्ने उहाँको त्यो वचन थियो नि त।
हो
तर अब त्यो एक हिसाबले पुरा नभइरहेको स्थिति हामी विशेष गरी पहाडमा देखिरहेछौँ।
हो हो।
यो दुईटाको जुन यो दुईटा स्थिति छ, एउटा जिटिएको खारेजीलाई लिएर, अर्को जिटिएमा भएको धाँधलीलाई लिएर गभर्मेन्टको इनएक्सन, यो दुईवटा इस्युमाथि तपाईँहरूको भावी योजना के छ र कसरी अगाडि बढ्नुहुन्छ?
हामीले चाहिँ सबै क्याटेगोरी बनाएर, होइन, प्राथमिकताका आधारमा मुद्दाहरू बनाएका छौँ। त्यसलाई चाहिँ अब हामी त भर्खर सुरुवात भर्खरै त सुरु गर्दैछौँ, होइन?
हो होइन, मैले तपाईँहरूलाई किन सोधेको भन्दाखेरि अब जस्ट मेरो एनालाइसिस चाहिँ के छ भने पहाड चाहिँ अहिले पुरापुरी बिजेपीले टेक ओभर गरिसकेको छ र पहाड एक हिसाबले अब अझै एडवर्ड पनि अलिकति अब मिडल पाथ फलो गरिरहेको, हामी मध्यमार्ग फलो गरिरहेको अनि सरकारप्रति ज्यादा झुकाव रहेको, सरकारको एक्सन्सहरूलाई प्रशंसा गरिरहेको देख्दाखेरि चाहिँ मलाई के लाग्छ भने अहिले चाहिँ पहाड चाहिँ लगभग लगभग विपक्ष बिनै बिजेपीकै कन्ट्रोलमा चलिरहेको छ।
हजुर, हो हो हो। हो त, हो, एकदमै एकदमै हो।
यसबिच तपाईँहरूको भूमिका के कस्तो हुन्छ मलाई त्यो जान्नु मन
यो बीच हाम्रो भूमिका भनेको विपक्ष बन्ने हो एक त, होइन?
हो।
यसै विपक्ष उसै विपक्ष भइगयौँ, होइन? गोर्खाल्यान्डको कुरा गर्ने बित्तिकै हामीलाई गाली गर्न थाले, गोर्खाल्यान्ड दिन्छु भन्नेले नै गाली गर्न थाले। त्यसको मतलब उहाँहरू गोर्खाल्यान्डको पक्षमा छैन भन्ने कुरा भयो। हामीले गोर्खाल्यान्डको पक्षमा एउटा बैठक बोलायौँ बिलको लागि, कति पार्टीहरू आएनन् अथवा रोके, होइन? त्यसको मतलब के हो भने गोर्खाल्यान्डको मुद्दामाथि उहाँहरू प्रतिबद्ध छैनन्, उहाँहरू अरू मुद्दातिर जाँदैछन्। अब यो जति पनि एन्टिटीहरू छ, यो अर्गनाइजेसनहरू छ, उनीहरूको चाहिँ विपक्ष नै बन्ने भयौँ हामी। एक त त्यो भयो। अर्को चाहिँ यो जुन चाहिँ भ्रष्टाचार मात्रै होइन, थुप्रो कुरा छ यहाँ। जमिनको कुरा छ, हेर्नुहोस्, होइन? जमिनको पनि कस्तो छ भने बङ्गाल सरकार ममता ब्यानर्जीको सरकार हुँदाखेरि चाहिँ 30% गरेर दिएको, अहिले 15% बनाएर दियो। बीजेपी जमिनको मामिलामा बडो लोभी छ। सबभन्दा बेसी उद्योगपतिहरू कुनै पार्टीको पक्षमा बेसी छ भने त्यो बीजेपी नै हो, होइन?
हो।
अनि उद्योगपतिहरूको पक्षमा सबैभन्दा बेसी नियम कानुन ऐनहरू बनाउने कुनै पार्टी छ भने त्यो पनि बीजेपी नै हो, होइन?
हो।
त्यस कारणले गर्दाखेरि ममता सरकारभन्दा पनि बेसी डेन्जर चाहिँ अब बीजेपी सरकारबाट हुनेवाला छ पहाडको लागि। त्यो जम्मै कुराहरू के के खतराहरू छ त, यी सम्भावित जम्मै खतराहरूको बारेलाई हामीले समीक्षा गरेर आलोचना गरेर टेबलमा केलाई कुलाई गरिसकेपछि चाहिँ यसको विरुद्धमा चाहिँ अब को लड्छ भनेर हामीले अपेक्षा पनि गऱ्यौँ। विभिन्न किसिमको पोलिटिकल पार्टीहरू छन्, यी पोलिटिकल पार्टीले कुनै न कुनै काममा नेचरमा चरित्रमा त्यो प्रकट गर्ला, त्यसो गर्यो भने चाहिँ हामी उहाँहरूलाई पनि सघाउनुपर्छ, समर्थन गर्नुपर्छ भन्ने किसिमको थियो। तर त्यो जम्मै नहुने देखिएपछि चाहिँ हामीले अलग पोलिटिकल पार्टी बनाउनु पर्ने भयो। अब यो सुरुवाती चरणमा छ, अब यो पञ्जीकरणको प्रक्रियामा जाँदैछ, पञ्जीकरण हुन्छ, त्यसपछि हामी घोषणा गर्छौँ, घोषणा भएपछि हामीसँग मानिसहरू जोडिन्छन्, किनभने यसको लागि शक्ति चाहिन्छ। हेर्नुहोस्, सबभन्दा ठुलो कुरा हो शक्ति।
हो।
हामीसँग अहिले शक्ति छैन, हामीसँग जनसमर्थन छैन अहिले। अदृश्य रूपमा हामीलाई समर्थन गर्ने धेरै होलान्, तर अब त्यसलाई साङ्गठनिक रूपमा हामीले एकत्रित गर्नुपर्छ, किनभने एउटा लट्ठी सबले भाँच्छ, हामीले बिट्टा पऱ्यो भने चाहिँ भाँच्न सक्दैन। यस कारणले बिट्टा पर्नु पर्यो। पहिलो चरणमा हामीले नेताहरूलाई चाहिँ एउटा मुद्दाको निम्ति एकत्रित गर्ने किसिमको कोसिस गऱ्यौँ। कतिले समर्थन गर्यो, कतिले समर्थन गरेन। जनतामा एउटा राम्रो किसिमको मेसेज गयो, स्पष्ट मेसेज गयो कि छुट्टै राज्य पक्षको निम्ति चाहिँ को को कुन कुन दल रहेछ भनेर, होइन? र पनि हामीले अझै पनि भोलिसम्म उहाँहरूलाई एउटा जुन चाहिँ चिठी दिएका छौँ, त्यो चिठीको सिग्नेचर चाहिँ उहाँहरूले चिठीसहित सिग्नेचर चाहिँ हामीलाई दिनुहुन्छ भनेर चाहिँ हामीले अपेक्षा गरेर बसेका छौँ, होइन? 14 तारिक सायद सांसद राजु विष्टले हामीलाई एपोइन्टमेन्ट दिएका छन्। एकदमै ढिलो गरी हामीलाई एपोइन्टमेन्ट दिँदैछ, अब यो किन हुँदैछ त्यो पनि हामीलाई थाहा छैन, होइन? सायद यो पनि एक प्रकारको दबाव बनिरहेको छ कि भन्ने लाग्दैछ। तर अब यसलाई दबावको रूपमा लिनु हुँदैन जनप्रतिनिधिले, किनभने जनप्रतिनिधिले झन् छिटो हामीलाई यो कामहरू गर्न अझै आग्रह गर्नुपर्ने हो। सदन आउँदैछ, मनसुन सेसन आउँदैछ, म एक्लै गएर त कसरी बोल्नु, मेरो त बीजेपीको सरकार हो, मलाई त अप्ठ्यारो हुन्छ, बरु तपाईँले उठाउनुहोस्, त्यसको बेसमा गएर हाम्रो त त्यहाँ यस्तो आवाज उठ्न थाल्यो भनेर मैले दबाब बनाउन सक्छु भनेर हामीलाई त अझै आग्रह गर्नुपर्ने। हामीले गर्दाखेरि अझै अलङ्कालाई त्यसलाई किनारीकृत गर्ने, अल्झाउने, ढिलो गरिदिने कामहरू हामी देख्दैछौँ, जनताले पनि देख्दैछ भन्ने लाग्छ। किनभने एउटा भरोसा छ नेतृत्वप्रति, होइन? हामीलाई नै भरोसा गर्नुपर्छ भन्ने छैन। हामीलाई भरोसा गर्नुपर्छ, हामीले पार्टी खोल्यौँ जम्मै जनता हामीमाथि आउनुपर्छ भन्ने पनि होइन। पहिला हाम्रो कुरा राम्रोसँगले बुझ्नु पर्यो, केलाउनु पर्यो, हामीलाई पनि जाँचुन्, अहिले नै आउनुपर्छ भन्ने पनि छैन जनता। हामीलाई यस्तो हार्ड एन्ड फास्ट केही पनि छैन, हामीले एकदम दूरगामी राजनीति गर्दैछौँ। तर तत्कालको लागि लड्नुपर्छ। यदि कुनै यस्तो परिस्थिति आयो, जस्तो कि तत्कालको लागि मनसुन सत्र नजिक आयो, यसकारण यो प्रक्रिया गरिहाल्नुपर्ने भयो। हामीले गम्भीरतासँगै जिम्मेवारीसँगै गऱ्यौँ। अब जमिनको बारेमा गर्नुपर्छ होला, भोलि भ्रष्टाचारको बारेमा गर्नुपर्छ होला, तत्काल तत्काल गर्नुपर्ने परिस्थितिहरू हुन्छ होला। त्यतिखेर चाहिँ हामीलाई जनताले साथ सहयोग दिनु पऱ्यो क्या।
यो हामी गोर्खाल्यान्डको इस्यु अथवा अलग राज्यको मुद्दा यसलाई लिएर केही बातचित त गर्छौँ नै, तर त्योभन्दा अगाडि एउटा अन्तिम प्रश्न म तपाईँलाई सोध्न चाहन्छु कि दार्जिलिङ पहाडमा अहिलेसम्म इतिहास हामीले हेऱ्यौँ भने कुनै पनि आन्दोलन सफल भएको छैन। हामी भाषा आन्दोलन सफल भयो भन्छौँ होला, तर त्यो दार्जिलिङले मात्र गरेको आन्दोलन थिएन है। यसबीच अहिले चियाबारी छ। चियाबारीमा जुन तरिकाको मानव अधिकारको हनन मालिकहरूले गरिराखेका छन् सरकारसँग मिलेर है, जमिनदेखि वञ्चित गराउनु, एकदमै न्यूनतम ज्याला न्यूनतम रोजगारसम्म पनि श्रमिकहरूलाई नदिनु, एउटा सम्मानपूर्वक जीवन जिउन नदिनु उनीहरूलाई होइन, यो सबै परिस्थिति बनिराखेको छ। एकातिर पुँजीपतिहरू सरकारका पक्षमा छन्, श्रमिकहरूको पक्षमा कोही पनि छैन।
कोही पनि छैनन्।
अनि एक हिसाबले हेर्दाखेरि तपाईँहरूलाई चियाबारीको लागि तत्कालै कुनै आन्दोलन अथवा कुनै गतिविधि सरकारलाई दबाब दिनको लागि, उहाँहरूको भूमि सुरक्षाको लागि अथवा रोजगार वृद्धिको लागि अथवा एउटा सम्मानपूर्ण जीवनको लागि कुनै प्रकारको गतिविधि गरिहाल्नुपर्छ भन्ने तपाईँहरूलाई लागेको छ कि छैन, अथवा भोलिको दिनमा गएर कमानबारीलाई लिएर तपाईँहरूको रणनीति के छ?
होइन, म अस्ति लङ्बी पनि गएको थिएँ म, होइन? त्यहाँ पनि मैले एउटै कुरा मात्र भने। मलाई चाहिँ कस्तो लाग्छ, मेरो एकदम हाम्रो साथीहरूसँग पनि यही किसिमको छलफल हुन्छ।
अहिलेसम्म चाहिँ किन चाहिँ चियाबारीमाथि यो किसिमको दमन हुँदैछ भन्दाखेरि चाहिँ चियाबारीको जति पनि श्रमिकहरू छ उहाँहरू एकबद्ध नभएर हो, होइन? एकबद्ध चाहिँ किन छैन भन्दाखेरि चाहिँ सबै पोलिटिकल पार्टीको युनियन छ, त्यस कारणले श्रमिकलाई चाहिँ विभाजित गरेको छ। अनि त्यो पोलिटिकल पार्टी चाहिँ कसको पक्षमा छ भन्दा चाहिँ सरकारको पक्षमा छ। यो समस्या यो भयो। अब हाम्रो आग्रह चाहिँ के हो भने अब श्रमिकले कुनै पनि पोलिटिकल पार्टीको, हाम्रो पनि होइन, कुनै पनि पोलिटिकल पार्टीको चाहिँ यस्तो श्रमिक सङ्गठनबाट बाहिर निस्किनुपर्छ र श्रमिकहरूले आफै एउटा सङ्गठित निकाय बनाउनुपर्छ र लड्नुपर्छ।
तपाईँहरू पनि सोझो रूपमा हस्तक्षेप गर्न चाहनुहुँदैन भनेपछि?
होइन, हामी त लड्छौँ नै, हामी लड्छौँ, तर त्यसरी लडेकोले एउटा पोलिटिकल पार्टीको मात्रै शक्ति भयो, त्यसले सरकारमा दबाब बनिन नसक्ने रहेछ। यस कारणले हामीले पनि रणनीतिपूर्वक लडौँ न। सरकारले जब कि हरेक कुरामा रणनीतिपूर्वक हामीमाथि दमन गर्छ भने हामी पनि रणनीति बनाउँ न त, त्यही पार्टीले गर्नुपर्छ भन्ने छैन क्या। मैले त्यहाँ गएर साथीहरूलाई त्यो एसपिइयुको अनसनमा गएर पनि मैले यही कुराहरू भने, मैले आग्रह गर्नुपर्छ यो कुरा, नत्र मेरो उद्देश्य त हुनुपर्ने थियो कि अब हामी पार्टी बनाउँदैछ, हाम्रो युनियन हुन्छ, सब त्यो युनियनको झन्डा मुनि अब भन्थ्यौँ होला हामीले। त्यसो भन्दाखेरि त्यो एउटा पोलिटिकल पार्टीको मात्र शक्ति हुने रहेछ।
हो,
त्यस कारणले श्रमिकहरू जमिन, श्रमिकको जमिन, श्रमिकको हक अधिकारको निम्ति लड्नुको लागि हो भने श्रमिकहरू कुनै पनि पोलिटिकल पार्टीको चाहिँ मेरुदण्ड हुनु हुँदैन, श्रमिकको मेरुदण्ड श्रमिक नै हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ छ है। अनि यदि यस्तो भयो भने चाहिँ के हुन्छ भने दार्जिलिङ पहाडलाई मात्रै लिएर भन्नु पऱ्यो भने टोटल भोटमा 70% भोट चाहिँ चियाबारीमा छ, होइन?
सही हो,
त्यसो भयो भने जम्मै पोलिटिक्स, इकोनोमी, जम्मै कुरालाई चाहिँ यो 70%ले कन्ट्रोल गर्न सक्छ, आफ्नो पकडमा राख्न सक्छ। अहिले चाहिँ के गर्दैछ भने नेतृत्वले चाहिँ त्यो श्रमिकहरू शक्तिलाई विभाजित गरेर आफ्नो शक्ति बनाउनुको लागि प्रयोग मात्रै गर्दैछ क्या।
सही हो।
यो किसिमको नेरेटिभ अब बनाउनुपर्छ हामीले भन्ने मलाई लागेको हो।
अब हामी तपाईँहरूको मूल मुद्दातर्फ आउँछौँ। सबभन्दा पहिले म भ्युवर्सलाई बताउन चाहन्छु कि भारतको संविधानको अनुच्छेद 3 ले अलग राज्यको व्यवस्था गर्छ। यसले संसदलाई लगभग 5वटा अधिकार दिएको छ, जसमा अलग राज्यको गठन, कुनै पनि राज्यको सिमाना घटाउनु बढाउनु, नाम परिवर्तन गर्नु आदि चिज समावेश छन्।
हजुर, सक्छ।
यसमा तर आर्टिकल 368 अन्तर्गत जुन चाहिँ संसद संविधानको संशोधन गरिन्छ त्यसभित्र यो, त्यस क्षेत्रफलभित्र यो पर्दैन। एउटा साधारण कानुनको रूपमा सरकारले संशोधन गरेर नयाँ राज्य दिन सक्छ।
हो हो।
त्यति हो। प्रेसिडेन्टलाई यसको लागि प्रायर एउटा अनुमोदन माग्नु पर्यो। राज्यलाई प्रेसिडेन्टले सल्लाह माग्न पनि सक्छन्, नमाग्न पनि सक्छन्।
नभन्नु एसेन्ट चाहियो राजनीतिमा
राज्यले यदि दिइहाल्यो भने, सल्लाह दिइहाल्यो भने त्यो परामर्श बाइन्डिङ हुन्छ भन्ने केही पनि छैन।
पनि छैन। हो हो।
राज्यमा भाजपा आयो यसपालि, 2009देखि भाजपा, 2014देखि भाजपा छ केन्द्रमा, तर तपाईँहरू यसपालि राज्यमा भाजपा आएपछि मात्रै उत्साहित देखिनु भयो नि अलग राज्यको लागि।
यो चाहिँ किन
मतलब यसको तार चाहिँ राज्यसँग कसरी जोडिएको छ?
यही त बताउनु जरुरी छ। योभन्दा अघि हामी राजनीतिमा थिएनौँ, कतिजना साथी राजनीतिमा थिए, तर नेतृत्वको खराब आनीबानी, साङ्गठनिक प्रक्रिया र एम्बिसनको कारणले उहाँहरू त्यहाँबाट निस्किएर अलग्गै बसे। त्यतिन्जेलसम्म हामीलाई के बताइयो भने, हामीलाई बताइयो कि केन्द्रमा सरकार हुँदा राज्य मानेन, किनभने राज्यमा माकपाको सरकार थियो, होइन? त्यस कारणले त्रिपक्षीय सहमति बन्न सक्दैन। त्यसकारण अहिलेलाई कुनै एउटा व्यवस्थामा तपाईँहरू मान्दै गर्नुहोस्, एउटा बिसाउने चौतारी जस्तो, सुभाष घिसिङले त त्यही नाम पनि दिनुभएको थियो, त्यसमा बस्दै गर्नुहोस् भन्यो, हाम्रो नेताहरूले माने। फेरि जनतामा चाहिँ यो निकायले पनि हाम्रो एसपिरेसन पुरा गरेन भने फेरि आन्दोलन गर्नु पर्यो। फेरि केन्द्रमा दिने सरकार भए पनि राज्यमा तृणमूलको सरकार भारै मिलेन, त्रिपक्षीय सहमति नै बनेन। फेरि तपाईँहरू एउटा केही राम्रो सहमति वातावरण बनिन्जेलसम्म, पाएक परेको समय आइन्जेलसम्मको लागि तपाईँले जिटिए थापेर बस्नुहोस् भन्यो। हाम्रो नेताहरूले जिटिए थापेर बसिदियो, अनेकौँ गाली खायो बिचराहरूले, होइन? त्यो चाहिँ जम्मै कुरा के नगरेको थियो भन्दा सरकारको असुविधालाई सम्मान गरेको हो क्या। उहाँहरूले भन्नुभएको थियो, त्यही भन्नुभएको थियो। अब यसपालि चाहिँ दिन्छु भनेको सरकार, गोर्खाका सपना मेरा सपना भन्नेको सरकार, गोर्खाहरूको निम्ति चट्टान भएर उभिन्छु भन्नेको सरकार दुई ठाउँमै आयो। अब राज्य बाधा भएन। यस कारणले चाहिँ उपयुक्त समय छ भनेर नै हामी राजनीति गरिरहेका हौँ क्या।
तर म अलिकति कन्भिन्स भइनँ तपाईँको एन्सरसँग।
हजुर।
पर्टिकुलरली अब बीजेपीको स्ट्यान्ड जुन चाहिँ छ गोर्खाल्यान्डलाई लिएर, नरेन्द्र मोदीले गोर्खाको सपना मेरो सपना त डेफिनेटली भनेकै हो, त्यसमा कुनै त्यसमा दुई मत छैन। तर उनले एक्सप्लिसिटली गोर्खाल्यान्ड भनेर भनेका छैनन् अहिलेसम्म। एउटा कुरा त्यो एउटा रणनैतिक रूपमा एकदमै मजाले क्राफ्ट गरिएको इलेक्सन स्पिच हुनसक्छ, जसले रेस्ट अफ the बङ्गाललाई पनि खुसी पारोस्, गोर्खाजहरूलाई पनि खुसी पारोस्।
हो।
त्यस पछाडिको डेभलपमेन्टहरू जस्तो 2021को चुनाव अगाडि एउटा भाजपाको एगेन्स्टमा एउटा न्यारेटिभ फैलिँदै थियो रेस्ट अफ the बङ्गालमा कि भाजपा चाहिँ एउटा विभाजनकारी पार्टी हो र यसले कुनै पनि बेला बङ्गाल टुक्राउनु सक्छ। तर त्यो ऐन समयमा आएर अमित शाहले एउटा आनन्द बजार पत्रिकामा अन्तर्वार्ता दिए, जसमा भाजपा अलग राज्य गोर्खाल्यान्डको पक्षमा छैन भनेर एक्सप्लिसिटली भनेको छ।
हो, एकदमै हो।
त्यस पछाडिको डेभलपमेन्ट 2024को इलेक्सनमा, त्योभन्दा अगाडिसम्म कमसेकम केन्द्रीय इलेक्सन म्यानिफेस्टोमा permanent political solution for Gorkhas भन्ने चिज त्यो लेखिएको थियो कमसेकम। तर 2024मा त्यो पनि हट्यो। 2026को चुनाव आयो, अमित शाहले एक्सप्लिसिटली कि हामी बङ्गालभित्रकै व्यवस्था गोर्खाहरूको लागि गरिदिन्छौँ भनेर भनेका छन् भने कुन हिसाबले चाहिँ तपाईँहरूको विचारमा चाहिँ भाजपा चाहिँ दिने पार्टी भयो?
अमित शाह अथवा बीजेपीलाई चाहिँ बङ्गालमा विभाजनकारीको आरोप चाहिँ त्यतिखेर लाग्दै थियो जतिखेर बङ्गालमा अर्काको सरकार थियो, होइन?
हो।
अब त्यहाँ सरकार बनाउँदा चाहिँ गोर्खाल्यान्ड दिन्छु भनेर जाँदाखेरि चाहिँ हामीलाई विभाजनकारी हुन्छ र हामी हार्छौँ भन्ने डर थियो। अब त त्यो डर छैन भनेको हो क्या हामीले, होइन? अब उहाँहरूलाई विभाजनकारीको आरोप लगाउने कोही पनि छैन। एउटा कुरा त्यो भयो। छुट्टै राज्य गोर्खाल्यान्डको इस्युजलाई जति पनि के अरे हाम्रो डेलिगेट्सहरू थियो, स्टेक होल्डर्सहरू थियो, जो चाहिँ दुईपल्टको वार्तामा गयो, पिपिएसको वार्ता भनेर। हामीलाई चाहिँ के बताइयो भन्दाखेरि चाहिँ त्यतिखेर पिपिएस भनेको चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर बताइयो। सरकारी रूपले भएको कार्यक्रमलाई चाहिँ हामी मान्छौँ, त्यो चाहिँ वार्ता हो, होइन? अब जस्तै हिजो अस्ति अमित शाहले भन्नुभएको बयान चाहिँ यो चाहिँ गृहमन्त्रीले भन्नुभएको बयान चाहिँ मान्दैनौँ हामी फेरि, किनभने यो चाहिँ बीजेपीको नेताले भन्नुभएको बयान हो। तर वार्ता चाहिँ आधिकारिक हो, फेरि त्यसको चाहिँ माथि रेकर्ड छ, सरकारमा रेकर्ड छ, होइन?
ओके।
त्यहाँ चाहिँ पिपिएसको बारेमा वार्ता गरिएको भनिएको छ, पिपिएस चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड हो भनिएको छ। त्यस कारणले हामीले उहाँहरूले जे जे भनेका छन् त्यसैको आधारमा आफ्नो रणनीतिहरू तयार पारेका हौँ, होइन?
हजुर।
हामीले अर्कै तरिकाले पनि गर्न सक्थ्यौँ, तर त्यसो किन गर्ने? उहाँहरूले भन्नुभएको छ जे त्यसलाई आधिकारिक राखेर अगाडि रणनीति बनाएर जाउँ न भनेर हामी यो कुरा गरिरहेका हौँ। अलिक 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 कन्भिन्स हुनुभयो कि
लाग्छ तपाईँहरूलाई, भने म अलिकति कन्भिन्स चाहिँ भएँ, तर लाग्छ तपाईँहरूलाई कि यति सजिलै बीजेपीले देला अलिकति ठुलै?
होइन? त्यो त लाग्दैन, लाग्दैन।
किनभने अब मलाई चाहिँ कस्तो ख्याल आइरहेछ भने म देशको सन्दर्भ अहिले अलिकति हेरिराखेको छु, देशको सन्दर्भमा बीजेपीको गतिविधिलाई एकदमै इलेक्सन ओरिएन्टेड छ यो पार्टी। जस्तै अब यहाँनिर अलग राज्य गोर्खाल्यान्ड दियो भने बीजेपीले यति सङ्घर्ष गरेर बङ्गालमा आइसकेको पार्टी, आएको पार्टी, त्यहाँदेखि उता बङ्गालमा बीजेपीले सायद खुट्टा टेक्ने ठाउँसम्म पनि पाउँछ कि पाउँदैन है। अनि अब मणिपुरमा एउटा अलग्गै किसिमको एउटा वातावरण बनिरहेको छ 3 सालदेखि, त्यहाँ पनि अब यदि यसलाई यही सन्दर्भमा जोडेर हेर्नु भने कुकी जनजातिले अलग एडमिनिस्ट्रेसनको माग लगातार रूपमा गरिरहेछ।
हो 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 हो
लद्दाख एउटा छँदैछ, त्यहाँनिर सोनाम वाङचुकले लिड गरिरहेछ। विदर्भ छ, यता उत्तर प्रदेशलाई नै टुक्राउने कुरा छ। तर पनि बीजेपीले एकदमै त्यही कामहरू मात्र गरिरहेछ जसले चाहिँ राष्ट्रहित अथवा कुनै जातिको हित भन्दाखेरि इलेक्सनको हित छ। अन्त यस्तो परिस्थितिमा त्यति सजिलै माने राजु विष्टलाई दबाब दिँदैमा अथवा बीजेपीलाई दबाब दिँदैमा बीजेपीले अलग राज्य देला भन्ने तपाईँहरूको सोच के छ यसमा?
होइन, यस्तो हो, दिन्छ दिँदैन त्यो सरकारको कुरा भयो, तर हामीले माग्ने कि नमाग्ने चाहिँ प्रमुख कुरा भयो अहिलेलाई चाहिँ, होइन?
ओहो, सही।
किनभने अब तपाईँकै हिसाबले हो भने पनि हो, यो सरकारले दिएन भने पनि यही सरकारले दिनुपर्छ भन्ने पनि होइन, होइन? 26देखि 29देखि उता के के हुनसक्छ सक्छ, अथवा त्यही सरकार भयो भने निरन्तर सङ्घर्ष त हामीले त निरन्तर गर्नु पऱ्यो नि त, माग्नु त निरन्तर गर्नु पऱ्यो नि त, माग त निरन्तर राख्नु पऱ्यो नि त।
हो।
यहाँ समस्या चाहिँ के भयो भन्दाखेरि चाहिँ सुरुमा हाम्रो राजनीति छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति मुद्दाको निम्ति थियो। तर पछि सम्झौता भइसकेपछि, दुईवटा सम्झौता भएर दुईवटा निकाय आइसकेपछि चाहिँ सत्ताको वरिपरि, चौकीको वरिपरि र पैसाको वरिपरि राजनीति भयो। यसले के गर्यो भन्दाखेरि चाहिँ मुद्दाको राजनीतिलाई चाहिँ पछाडि सार्यो, होइन?
हजुर।
त्यसकारण सेन्ट्रललाई सजिलो भयो, तत्कालै केही बनाउनु परेन, नेताहरू मानिगए, होइन? अब त्यहाँ जति बेसी पैसा हामीले त्यहाँ हल्ल्याइदियो त्यति बेसी छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा चाहिँ के हुने भयो, पछि सर्ने भयो, होइन? सजिलो भयो क्या। त्यस कारणले गर्दाखेरि पनि यो राजनीति गर्नुपर्ने भयो। हामीले त राजनीतिको गरिमालाई फर्काएर ल्याउनु पर्ने भयो क्या। हाम्रा नेतृत्वहरूले गल्ती गरेका छन्, होइन? तर पनि गल्ती सुधार्ने मौका छ यसपालि भन्दैछौँ हामी त। जति गल्ती गर्नुभयो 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 भयो, अब फेरि त्यही गल्ती गर्नुभएको छ, अब चाहिँ तपाईँहरू सधैँभरिको लागि तपाईँहरूको कालो धब्बा, तपाईँहरूको इतिहास कालो मसीले लेखिन्छ भन्दैछौँ हामी। त्यो पनि मिठो मुखले भन्दैछौँ, एकदम सम्झाएर भन्दैछौँ। भाइ बहिनीहरूले कसरी भन्नुपर्छ र दाजुहरूलाई जी हजुरी गरेर भन्नुपर्छ नि, होइन? गोर्खाको एउटा हुन्छ नि, त्यस तरिकाले भन्दैछौँ हामीले। कुरा चाहिँ त्यही हो। तर यतिखेर चाहिँ एकबद्ध हामीले भनेनौँ भने यो अहिले अघि मैले जुन तपाईँलाई भने बङ्गाल सरकारमा र किन चाहिँ जरुरी छ, त्योभन्दा अगाडि चाहिँ किन गर्नु भएन तपाईँले भन्नुभयो, तर कारण मैले जे बताएँ यो कारण चाहिँ पाएक परेको कारण हो क्या त, सुइटेबल उनीहरूले बताएको आधारमा। अब यत्रो वर्षदेखि तपाईँले भन्नुभयो 2009देखि यता हामीले बीजेपीलाई चाहिँ दिनुपर्ने चिज सम्पूर्ण दियौँ, होइन? अब गर्दैन भनेर निराश चाहिँ किन हुने? गर्न लगाउनु पऱ्यो नि त। अब त गर्न लगाउने चाहिँ को रह्यो त?
गर्न त लाउनै पर्यो, सही कुरा।
कोही पनि रहेन कि।
तर पनि यस्तो खालको परिस्थिति छ, जस्तै अब तपाईँलाई मैले अमित शाहको कुरा भनिहालेँ, तपाईँले त्यो नेताको बयान भनेर भनिदिनु भयो, सही पनि हो, त्यो टेक्निकली करेक्ट हो। तर त्यस पछाडि चुनाव जितिसके पछाडिको गतिविधि, हामीले सञ्जीव लामाको स्पिच सुन्यौँ होइन, धेरै भाइरल भयो, धेरै गाली पनि खायो उनले।
हो,
शुभ प्रधानको स्पिच सुन्यौँ होइन, राजु विष्टकै पनि कतिवटा कुराहरूको सङ्केत हामी बुझ्दैछौँ, विमल गुरुङ घटक दलका नेता छन् उनी, उनको कुरा सुन्दैछौँ र सुन्दाखेरि यस्तो लाग्छ कि बङ्गालभित्रकै व्यवस्था is loading, load हुँदैछ, लोड गर्ने काम हुँदैछ।
हो हो, yes, हो, पक्कै हो,
राजु विष्टले पनि तपाईँहरूलाई नै इङ्गित गरेर केही दिन अगाडि भने कि जब गोर्खाहरूको लागि केही हुन खोज्छ त्यति बेला कोही न कोही बिगार्ने आइपुग्छन् भनेर तपाईँहरूलाई खबरदारी पनि गरेका छन्। र यस हिसाबले हेर्दाखेरि चाहिँ बङ्गालभित्रको व्यवस्था लोड भइराखेको छ अहिले।
हो हो,
त्यो कति ढिलो हुन्छ कति छिटो हुन्छ भन्न नसकिएला, तर मोटामोटी यो बङ्गालभित्रकै व्यवस्था हो पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने एउटा सङ्केत सबैले पाइसकेका छन्।
हो त,
यस परिस्थितिबीच तपाईँहरूले आफ्नो भूमिकालाई कसरी हेर्नुहुन्छ र यदि अब आज भोलि नै अथवा 3 महिना 4 महिना बादमा यदि बीजेपीले बङ्गालभित्रकै व्यवस्था यहाँनिर भिराउने काम गर्यो भने तपाईँहरूले यो गोर्खाल्यान्डको मुद्दालाई कसरी अगाडि बढाएर लानुहुन्छ? म किन पनि यो क्वेसन सोध्दैछु भने एउटा सानोतिनो हल्लाले, एउटा सानोतिनो आन्दोलनले बीजेपी सरकार हल्लिने गरेको छैन नि त। त्यसबीच तपाईँहरूको रणनीति के हुन्छ?
केही छैन, होइन, केही छैन। अब लड्नु हाम्रो नियति हो, हाम्रो यो बाध्यता हो, हामी लड्नै पर्छ, होइन? फाँसी तयार पारेर बसिरहेको छ, हामी खुरुखुरु घाँटी थाप्न जान सक्दैनौँ, होइन? बरु मर्छौँ, माटोको लागि मर्छौँ, उनीहरूले थापेको फाँसीमा चाहिँ हामी पर्न सक्दैनौँ। यति त हुनुपर्छ। गोर्खा भएपछि त यति नै भएन भने त के को गोर्खा पो, होइन?
भनेपछि आन्दोलन हुन्छ यदि बङ्गालभित्रको व्यवस्था भयो भने।
होइन, हुनैसक्छ। अब दुईवटा चिज छ यहाँ, दुईवटा चिज छ। एउटा चाहिँ भनेको बङ्गालभित्रको जुन चाहिँ व्यवस्थाको कुरा हुँदैछ त्यो चाहिँ जनताको एसपिरेसन होइन है। जनता चाहिँ यहाँ दुईवटा चिज छ नि, नेता अलगै हो, जनता अलगै हो। जनताले ती नेताहरूलाई ती नेता किन बनाएको भन्दाखेरि छुट्टै राज्य गोर्खाल्यान्ड दिन्छ भनेर बनाएको हो। अब फेरि सम्झौतामा जाँदैछ भने यो जनताले चाहिँ नेताहरूलाई माफ गर्नेवाला छैन। यो सम्झौता चाहिँ जनताको सम्झौता होइन, केही नेताहरूको सम्झौता हो। कटघरामा उभिन्छ। अब हरेक जो सम्झौतामा जान्छ उनीहरू कटघरामा उभिन्छ, उहाँहरूलाई धेरै असुविधा हुनेवाला छ, जनताले धेरै असुविधा गर्नेवाला छ। हामीलाई त चिन्ता लागेको हो, दाजुहरूलाई त्यस्तो असुविधामा नपरोस् भनेर सबैलाई एकत्रित बनाएर अब छुट्टै राज्य गोर्खाल्यान्डतिर जाउँ न दाजुहरू, त भोलि दिनमा तपाईँलाई अप्ठ्यारो पर्छ भन्दैछौँ। अब टेरेनन्, पत्याएनन् भने त जनताले केही न केही एक्सन त लिनुपर्छ, होइन र? अब त्यसलाई आन्दोलन मान्दा पनि भयो, आफ्नो बचाउको लागि गरेको सङ्घर्ष भन्दा पनि भयो, त्यसलाई जे दिँदा पनि भयो। तर हाम्रो दृष्टिकोणमा चाहिँ अहिले आन्दोलनको जरुरी छैन। के भन्छु म चाहिँ भन्दाखेरि चाहिँ यो छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन चाहिँ निरन्तर सङ्घर्ष हो। जस्तो मेरो बाजे पुस्ताले गरेको आन्दोलन बाउपुस्ताले पनि गर्यो, बाजे र बाउपुस्ता आउँदाखेरि पनि यो जुन मूल के अरे मुद्दा छ यो डेलिभर भएन, होइन? र अहिले मेरो पुस्तासम्म आयो। यहाँसम्म आउँदाखेरि के के भयो त भन्दाखेरि हामीले आन्दोलनको चरण सक्यौँ। आन्दोलन किन गर्नु परेको थियो भन्दा सरकारलाई चिज बुझाउनुको लागि, छुट्टै राज्य गोर्खाल्यान्ड बुझाउनुको लागि गरेका थियौँ। हामीले वार्ताको चरण पनि सक्यौँ। वार्ता किन गरेको थियौँ भन्दा छुट्टै राज्य गोर्खाल्यान्डको लागि। त्यतिखेर पाएक परेको परिस्थिति थिएन, त्रिपक्षीय सहमति बन्दैन थियो, त्यस कारणले हामीले केही व्यवस्था थापेको। तर मुद्दा त निरन्तर थियो नि त। अहिलेलाई चाहिँ तिमीहरू यो थाप्दै गर न, तिमीहरूको मुद्दा त छँदैछ त, सरकारले भनेको हो त, त्यो त निरन्तरता थियो। अब यो निरन्तरता मेरो पुस्तासम्म आइपुग्दा चाहिँ कहाँ पुग्यो भन्दाखेरि चाहिँ यो सदनमा बिलको रूपमा प्रस्तुत हुने स्थितिमा पुगेको छ। अब फेरि यसको लागि आन्दोलन गर्नु जरुरी छैन, होइन?
बिगारिहाल्यो भने नि
बिगारिहाल्यो भने त यहाँ त पहाड त अशान्ति हुन्छ नि।
बाटो बिराइहाल्यो।
यो हाम्रो कारणले हुँदैन क्या, यो बिगार्ने नेताहरूको कारणले अशान्ति मचिन्छ। त्यसै कारण त तपाईँहरू यहाँ हेर्नुहोस्, अहिले हतार हतार स्पिड, यति स्पिडमा अर्गनाइजेसन बिल्डअप गर्नु उनीहरू लागेको छ। किन भन्दाखेरि चाहिँ भोलिको दिनमा बङ्गालभित्रको व्यवस्था आउँदाखेरि त उनीहरू त हाम्रो पार्टीभित्र पसिसकेको हुन्छ।
हो, सही।
आफ्नै पार्टीकोले बङ्गालभित्र राखेको विरुद्धमा त आफ्नै पार्टीको क्याडर त बोल्न सक्दैन, कुटनीति गर्दैछन्। अहिले पनि झुक्क्याउँदै आफ्नो पार्टीको समर्थक बनाउँदैछ। भोलिको दिनमा अहिले समर्थन गर्ने पार्टीले चाहिँ अहिले त खुसी छन्, भोलिको दिनमा चाहिँ असुविधा पर्छ कि भन्ने चिन्ता पनि छ कि हामीलाई, होइन? अब तर जनता चाहिँ चुप्पो लागेर बस्ने जनता चाहिँ धेर छ। यसपालिको चुनावमा पनि त्यो प्रकट भएको होइन, होइन?
हो, 2021देखि एउटा ट्रेन्ड नै छ।
2021देखि चुप्पो लागेर बस्ने, हेरिरहने मात्रै छ। तर कति दिन चाहिँ त्यो उहाँहरूले पनि सहेर बस्छ होला र? यो चलखेल गर्ने, यो पार्टीमा गयो त्यो पार्टीमा गयो भन्ने जनता होइन, त्यो ठाउँको एक एकवटा नेता हो। त्यो हिजो अर्को पार्टीमा थियो, अर्को पार्टीमा गयो, त्यो फेरि यो पार्टीमा जाँदैछ, त्यो अर्को पार्टीमा, त्यो निरन्तर छ, उसको सिफ्ट छ क्या, उसको जम्पिङ छ क्या त्यहाँ। जनताको जम्पिङ छैन नि, जनता त ती छ, होइन?
हो।
जनता त खालि अपेक्षा गरेको थियो, आशा गरेको थियो, भरोसा गरेको थियो। त्यो अपेक्षा, त्यो भरोसा, त्यो विश्वास टुट्यो भने के हुन्छ? सहँदैन नि जनताले। होला बाहिरबाट हेर्दाखेरि दार्जिलिङमा सानो विद्रोह हुन्छ होला, तर त्यो विद्रोह त विद्रोह हो नि, होइन? आत्मस्वाभिमानको लडाइँ त आत्मस्वाभिमानको लडाइँ नै हो नि, होइन त? लड्नु त पर्छ नै त, अल्पसङ्ख्यकै भए पनि। अल्पसङ्ख्यक हुनु भनेको बहुसङ्ख्यकको दमनमा सधैँभरि बस्नु भनेको त होइन नि त। मेरो जमिन जाँदैछ, मैले टेकेको उभिएको जमिन, मेरो नाल गाडेको जमिन कसैले खोज्दैछ भने गोर्खाले त हेरिरहँदैन नि त, यहाँको जनताले त हेर्छ होला र। यो फुटेको छैन, त्यतिखेर फुट्छ जब चाहिँ जनतामाथि विश्वासघात हुन्छ। विश्वासघात चाहिँ कुन हो भन्दाखेरि चाहिँ बङ्गालभित्रको व्यवस्था। तीनवटा विश्वासघात हुन्छ, दुईपल्ट सहन्छ, तिनपल्ट सहन्छ, होइन? त्यहाँदेखि उता त सहँदैन नि त।
ओके, अन्तिममा आइपुगिसकेका छौँ हामी है। एउटा चिज चाहिँ के छ भने हिजो तपाईँहरूले अल पार्टी मिटिङ बोलाउनु भयो, धेरैजनाले सहभागिता पनि दिएको त्यहाँनिर देख्यौँ। यद्यपि तपाईँहरूले बोलाउनु भएको थियो प्रेसिडेन्ट सेक्रेटरी, तर धेरैवटा पार्टीबाट उहाँहरू आउनु सक्नु भएन, प्रतिनिधि पठाउनु भयो, केहीबाट आउनु पनि भएन। नयाँ रणनीति के बनिएको छ, केही एउटा छाता सङ्गठन जस्तो हामी केही देख्नेवाला छौँ, एउटा चिज। अर्को चिज मैले आज बिहान टेलिग्राफमा पढेको थिएँ कि शक्ति गुरुङ उहाँ राष्ट्रिय गोर्खाल्यान्ड समितिको सायद कन्भेनर हुनुहुन्छ, उहाँले भन्नुहुँदै थियो कि एउटा पोलिटिकल पार्टीले गरेको गतिविधि, गोर्खाल्यान्डको लागि गरेको गतिविधि त्यो त्यति अथेन्टिक हुँदैन, एउटा छाता सङ्गठन बनिनुपर्छ, सबैजना एउटै प्लेटफर्ममा आउनुपर्छ र नन पोलिटिकल इन्टिटीले लिड गर्नुपर्छ भनेर उहाँले भन्नुहुँदै थियो।
हो।
यो दुईवटा कुरा क्लियर गरिदिनुहोस्।
यो त्यो पनि राम्रै छ, तर त्यो छुट्टै राज्य गोर्खाल्यान्डको लागि हुनु पर्यो। यहाँ चाहिँ कस्तो देखिँदैछ भन्दाखेरि चाहिँ हाम्रो इन्टेलेक्चुअलहरूको पारा चाहिँ मुद्दा चाहिँ गोर्खाल्यान्डको भनेर एकत्रित गर्ने र सरकारसँग चाहिँ कम्प्रोमाइज गर्ने किसिमको इतिहास हामीले देखेका छौँ। जस्तो तपाईँ हेर्नुहोस्, दागो पापामा पनि इन्टेलेक्चुअल गएको थियो, जिटिएको बेलामा पनि इन्टेलेक्चुअलहरूको सहभागिता थिँदै थियो। उहाँहरू चाहिँ सरकारसँग छिटो कन्भिन्स हुन्छ क्या। अझै सरकारमा बसेको मानिसहरूले जब यस्तो कुराहरू भन्दैछ भने चाहिँ डराउनुपर्छ क्या। हामी चाहिँ बारम्बार के भन्छौँ भने चाहिँ इन्टेलिजेन्सिया र इन्टेलेक्चुअल यो दुईवटा थरी हुन्छ, होइन? एउटा चाहिँ इन्टेलेक्चुअल चाहिँ जनताको पक्षमा कुरा गर्ने हुन्छ, अर्को इन्टेलिजेन्सिया जो चाहिँ बुद्धिजीवी हुन्छ, जो सरकारको पक्ष, सरकारको इन्ट्रेस्ट पुरा गर्न लागि जनतालाई हातमा लिने हुन्छ क्या। हामीलाई चाहिँ डर लाग्छ क्या, हामी त त्यसै अविश्वास गरेको त होइन, किनभने उहाँहरूको काम गर्ने तरिकाहरू हामीले पहिलाबाट देखिसकेका छौँ, होइन?
अब अहिले बङ्गालभित्रको व्यवस्थाको लागि जम्मै कुराहरूको चलखेल हुँदैछ, त्यसको निम्ति वातावरण बनाउने र सबलाई एकबद्ध बनाउने विभिन्न किसिमको कोसिसहरू चलिरहेछ, हामी देखिरहेका छौँ, होइन। तर हामीले छुट्टै राज्य गोर्खाल्यान्ड भनेको कारणले, पोलिटिकल पार्टीहरूलाई लिएर भनेको कारणले चाहिँ उहाँहरूले त्यसमाथि सहमति बनाउन सकिरहेको छैन कि जस्तो हामीलाई लागिरहेको छ। जनताले चाहिँ यो म औँली मात्रै देखायो भने त यसलाई मात्रै विश्वास गर्छ नि त, योभन्दा अलिक अग्लो ल्यायो भने त यो अग्लो हुँदो रहेछ भन्ने किसिमको डिबेट सुरु हुन्छ क्या। अब हामीले गोर्खाल्यान्ड पनि ल्याइदिएका छौँ कि बङ्गालभित्रको व्यवस्था भर्सेस छुट्टै राज्य गोर्खाल्यान्ड के, जनताको एसपिरेसन चाहिँ के, छुट्टै राज्य गोर्खाल्यान्ड गतिविधि गरेको चाहिँ राम्रो हो, तर छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हुनु पर्यो। अब हिजो हामीले बोलाएको चाहिँ कहाँ पुग्यो भन्दाखेरि चाहिँ हेर्नुहोस्, कुरा हामीले जे पनि गर्नुपर्छ टेक्निकली गर्नुपर्छ। यो मनसुन सत्रलाई लिएर गरेको कार्यक्रम हो। यसको लागि चाहिँ हामीले के देखाउनुपर्छ सरकारलाई भन्दाखेरि चाहिँ हामी बङ्गालभित्रको व्यवस्थाको निम्ति चाहिँ होइन, हामी चाहिँ गोर्खाल्यान्डको निम्ति चाहिँ एकबद्ध छौँ भनेर देखाउनुपर्छ सरकारलाई। यही हो डिसिसन, यही हो इमान्दारिता। अब हरेक राजनैतिक दलले इमान्दारिता देखाउन् भनेर हामीले बोलाएका हौँ। अब यो इमान्दारिता देखाउनमा चुक्यो भने जनताले बुझ्नु पर्यो उनी के को पक्षमा छन्, तिनी के को पक्षमा छन्। यसकारण हामीले त मौका दिँदैछ। हेर्नुहोस्, यो राजनीति हो। राजनीति गर्दा जहिले पनि अर्कालाई लडाएर गर्नुपर्छ भन्ने छैन, किनभने हामीले यहीँ बसेर गर्नुपर्छ राजनीति, सधैँभरिको लागि गर्नुपर्छ र छुट्टै राज्य गोर्खाल्यान्डको लागि नै गर्नुपर्छ। यस कारणले गर्दाखेरि यहाँ भएका क्षेत्रीय दलहरू हाम्रो दुश्मन होइनन् नि त, हामी त दाजुभाइहरू हौँ, एउटा घरका दाजुभाइ हौँ, जसले चाहिँ सबै मिलेर घर बनाउनुपर्छ भनेर भन्दैछौँ। कान्छा भाइले भन्दैछ भने जेठा भाइ पनि आउनु पऱ्यो, माइला पनि आउनु, अन्तरे पनि आउनु पऱ्यो, सबै आउनु पऱ्यो। आएन भने चाहिँ यो घरको सदस्य होइन भनेर बुझ्नु पऱ्यो नि त हामीले, होइन? यो टेस्ट हो यो। अनि यो चाहिँ किन जरुरी छ भन्दा मनसुन सत्र आयो, मनसुन सत्र आएको बेलामा चाहिँ हामीले यो पहल गरेनौँ भने हामी कमजोर देखा पर्छौँ। सरकारले बुझ्छ, यस्तो सेसन जहाँ सदन छ, सदनमा चाहिँ यो बिलहरू ल्याउने प्रक्रियाहरू सुरु हुन्छ। यत्रो जम्मै चिज हुँदाखेरि पनि त्यहाँका मानिसहरू चुपचाप छन्। उनीहरू बङ्गालभित्रको व्यवस्थाको लागि स्वीकृति दिएर बसेका छन्, मान लिएर बसेका छन् भन्ने मेसेज जान्छ। यो त डेन्जर हो नि। फेरि हामी बङ्गालमा बस्नु, दुई दुईवटा निकाय बङ्गालमा बस्यौँ त भयो, अब के पर्याप्त बस्यौँ हामी क्या, सरकारले पनि बुझ्नुपर्छ। यसै कारणले चाहिँ राजनीति गर्दा जनताको महत्वाकांक्षालाई केन्द्रमा राखेर गर्नुपर्छ, नेताको महत्वाकांक्षालाई केन्द्रमा राखेर होइन। यसपालि छर्लङ्गै हुँदै जान्छ, अब बिस्तारै छर्लङ्गै हुँदै जान्छ। हेर्नुहोस्, हामी राजनीतिमा नआएको भए यो कुराहरू छर्लङ्ग हुन्थ्यो भने हामीलाई लाग्दैन, होइन? जनताले जे भन्दैछ त्यही कुरा विश्वास गरेर बस्नुपर्ने स्थिति हुन्थ्यो। त्यसै कारण यो चिज चाहिँ यस्तो भइरहेको छ भनेर हामी आउनु कर लागेको हो क्या, बाध्यता हो क्या हाम्रो त राजनीति गर्नु। बताउनु पऱ्यो कि हिजो तपाईँलाई जुन राजु विष्टले चाहिँ जितेको खारेज गर्छु भनेको थियो, तपाईँले त्यसको लागि भोट दिनुभयो, अब अहिले दिएन किन? थाहा पाउनु पऱ्यो क्या। बताउने मान्छे पनि छैन नि त यहाँ त, होइन? भोलिको दिनमा 15%, अस्ति हामीले 15% 30%को विरुद्ध गऱ्यौँ, अहिले 15% दियो, विरोधै छैन, किन किन चाहिँ?
गर्दा विरोध गर्ने कोही छैन। हो, सही हो।
अनि त्यो 15% त सुरुवात हो। ममताले त 5%बाट सुरु गरेको थियो, 15 बनायो, त्यहाँदेखि 30 बनाएको। यहाँ त सुरुवातै 15 छ, भोलि एकैचोटि 50 बनाउन सक्छ, होइन? त्यहाँदेखि फेरि अहिले घरको बहानामा सर्वे गर्ने भन्दैछ जमिन। सरकारले दिएको छ प्रधानमन्त्री आवास योजना, जस्तो चियामारीको श्रमिकहरूको घर बनाउनुपर्छ, तर मालिकले एनओसी दिँदैन। मालिकले एनओसी दिएन, अब तपाईँको घर बन्दैन भन्ने बित्तिकै के हुन्छ त? श्रमिकलाई त घर चाहिन्छ, श्रमिकलाई त अप्ठ्यारो पर्छ। अन्त के गर्नु त सर भनेर श्रमिकले सोध्छ। उसो भएदेखि हामी जम्मै कुराहरूको सर्वे गर्छौँ, सर्वे गरेर कसो गर्नुपर्छ हामी गर्छौँ भन्छ। त्यो कसो भनेको चाहिँ 5 डेसिमल हुनसक्छ फेरि, होइन? त्यही कारणले हामीले भन्दैछौँ कुनै पनि योजना अहिले पनि सबै विधायकहरूले, जस्तै जुन जुन विधायकहरूले अहिले यो आवास योजनाको घरको र एनओसीको कुराहरू गर्दैछन्, जमिनसँग सम्बन्धित कुराहरू गर्दैछन्, अहिले नै हामी सतर्क गराउन चाहन्छौँ, जनतालाई पनि बताउन चाहन्छौँ। सबैभन्दा पहिले दार्जिलिङ पहाड तराई डुवर्स जहाँ जहाँ पनि चियाबारीहरू छन् त्यहाँ जो जो जुन जुन जमिन जति जति जमिनमा बसेका छन् त्यो जमिनको मालिकाना हक दिलाउनुको लागि विधानपालिकामा एउटा पोलिसी ल्याउनुपर्छ। यो पोलिसी ल्याउनुको लागि चाहिँ यी विधायकहरू 5जना विधायकहरूले चाहिँ विधानपालिकामा टेबल ठट्टाएको हुनु पर्यो। पहिला पोलिसी ल्याऊ र मालिकाना हक देऊ, त्यसपछि सेन्ट्रलको कस्तो कुन कुन योजनाहरू हामी लागू गर्नु पर्छ हामी लागू गर्छौँ। तर जनतालाई असुविधामा पारेर होइन, सरकारको षड्यन्त्र पुरा गर्नको निम्ति चाहिँ चाहिँ सरकारको टुल्स भएर चाहिँ विधायकहरूले चाहिँ काम गर्दैछ भने चाहिँ यो भोलिको दिन चाहिँ खतरा छ विधायकहरूको लागि पनि। अहिले नै हामी सतर्क गराउन चाहन्छौँ। यस्ता त कति कति इस्यु छ जहाँ चाहिँ हामी बोल्नुपर्छ क्या, काम गर्नुपर्छ। त्यस कारणले यो दलले गर्दैला त्यो दलले गर्दैला भनेर पर्खेर बसेको कसैले पनि सिरियसली लिएन। त्यस कारणले सिरियसली लिने जमात अगाडि आउनुपर्छ भनेर हामीले यो दल बनाइरहेका छौँ। पक्कै आउँछ।
हस्, thank you. दर्शक वृन्द, उहाँ हुनुहुन्थ्यो मनोज बोगटी, नयाँ पार्टी निर्माण समितिका प्रवक्ता। हामीले बिचमा खबर म्यागजिनले कुनै इन्टरभ्यूहरू प्रसारण गर्न सकेको छैन, यसको लागि हामीलाई खेद छ। तर कारण पनि म तपाईँहरूलाई बताइदिइराख्छु। हामीले धेरै सम्पर्क गर्ने कोसिस गर्छौँ नेताहरूलाई, नेतृत्वहरूलाई। ठुला ठुलाहरूले त हुँदैन हुँदैन भनिदिइहाल्छन्, साना सानाहरू जतिजना नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सोधेर भन्छु भन्छन्, तर कहिले पनि भन्दैनन्। मनोज बोगटीलाई सहज रूपमा पाएँ, आज अन्तर्वार्ताको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धेरै धेरै धन्यवाद। एउटा कुरा अर्को पनि प्रश्न पारौँ, यो मनोज बोगटी त आफ्नै च्यानलबाट बोल्यो भन्दै भन्नु पनि तपाईँहरूले भन्नु सक्नुहोला, तर खबर म्यागजिनमा चाहिँ म छैन, मैले उहाँलाई जिम्मा दिइसकेको छु, आधिकारिक हिसाबमा उहाँहरूले नै चलाउनुहुन्छ र यो अन्तर्वार्ता उहाँहरूकै आफ्नो इन्ट्रेस्टमा भइरहेको छ, मेरो इन्ट्रेस्टमा चाहिँ भइरहेको छैन, यो जनाउन चाहन्छु।
हो, सही हो। हस्, thank you.
Thank you.